Hello everyone, welcome back to my channel Gyankunj. So in this video we will discuss the syllabus of class 12 semester 3 and subject education. Okay, now let us see the syllabus. Okay, and हामीलाई थाहा छ that we have two group, right? Group A and Group B. किनभने हामीले क्लास 11 पढेर आएको, क्लास 11 मा जे हुन्छ same. Okay, so each group has 2 unit. Okay, so in total we have कति unit? 4 unit and 20 marks from group A and 20 marks from group B. Okay, and 10 marks from your project, right? And one more thing, question को pattern कस्तो हुन्छ? MCQ. Okay, so without wasting our time, let us see unit 1 first. Unit 1 मा के छ भन्दाखेरि group A को unit 1, post independent period of Indian education system. So after independent हाम्रो education system कस्तो थियो त्यसको बारेमा पढ्नुपर्छ हामीले यसमा। ओके, एन्ड यसमा हामीले आफ्टर इन्डिपेन्डेन्ट को education committees, education commission, education policy पढ्नुपर्छ। ओके, जस्तै न्यू एजुकेसन पोलिसी 2020 मा आएको त्यो पढ्नुपर्छ हामीले, कोठारी कमिसन पढ्नुपर्छ, युनिभर्सिटी कमिसन पढ्नुपर्छ। Okay, and next unit 2। Unit 2 मा के छ भन्दा great educators and their contribution in education. Okay, यसमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एडुकेटर्सहरू पढ्नुपर्छ अनि उहाँहरूको कन्ट्रिब्युसन चाहिँ के थियो in the field of education त्यो पढ्नुपर्छ। ओके, एन्ड यसमा हामीले को को पढ्नुपर्छ भन्दा Swami Vivekananda, Mahatma Gandhi and Rabindranath Tagore, John Dewey and Rousseau. बुझ्यो? Then group बीमा के पढ्नुपर्छ भन्दा unit 1 inclusive education. Inclusive education भनेको समावेशिक शिक्षा भन्छ। ओके, सो इन्क्लुसिभ एडुकेसन भनेको चाहिँ के भनेको भन्दा एउटा जुन एउटा क्लासरुम छ, बत्ती गयो, लाइट चला गया, एकछिन अँधेरो भयो। ओके, के भन्दै थिएँ, इन्क्लुसिभ एडुकेसन। एउटा क्लासरुम छ, त्यो क्लासरुम चाहिँ के हुनुपर्छ according to inclusive education diverse हुनुपर्छ, बुझ्यो? डाइभर्स भनेको त्यो क्लासरुममा फर इक्जाम्पल म एउटा छु, त्यहाँ म टिचर हो, अनि त्यहाँ मेरो क्लासरुममा कस्तो लर्नर्स हुनुपर्छ भन्दाखेरि सबै हुनु पर्यो, के गर्ल्स हुनु पर्यो, बोइज लर्नर हुनु पर्यो, इन्टेलिजेन्ट नानी पनि हुनु पर्यो, जो स्लो लर्नर छ उनीहरू पनि हुनु पर्यो, इकोनोमिकली विकर सेक्सनबाट आउने नानीहरू पनि हुनु पर्यो, होइन? के भन्छ एसटी, एससिस, ओबिसिस नानीहरू पनि हुनु पर्यो, बुझ्यो? अनि जसमा लर्निङ डिसेबिलिटी छ त्यस्तो नानीहरू पनि हुनु पर्यो। लर्निङ डिसेबिलिटी भनेको जस्तै हामीले तारे जमिन फिल्म हेरेको छ है, त्यसमा दर्शनल सफारीले के गर्छ, उसलाई लर्निङ डिसेबिलिटी हुन्छ, उसलाई त्यो उसले त्यो लेखेको बोर्डमा लेखेको सबै त्यो के भन्छ वर्डहरू उसले त्यो अल्फाबेटहरू उडेको देख्छ नि होइन। सो त्यस्तो नानीलाई चाहिँ के भन्छ, त्यस्तो जसलाई त्यस्तो प्रब्लम छ त्यसलाई के भन्छ, लर्निङ डिसेबिलिटी। ओके, अनि त्यो खालके डाइभर्स क्लास हुनु पर्यो मेरोमा, के डाइभर्स लर्नर हुनु पर्यो, अनि त्यो डाइभर्स क्लासलाई चाहिँ के भन्छ, इन्क्लुसिभ क्लासरुम। ओके, अनि त्यही कुरा पढ्नुपर्छ हामीले इन्क्लुसिभ एडुकेसनमा। Now next, education for all means शिक्षा सबैको लागि। सो यसमा हामीले के के पढ्नुपर्छ भन्दाखेरि डेलेस कमिसनको बारेमा पढ्नुपर्छ। ओके, सर्वशिक्षा अभियानको बारेमा पढ्नुपर्छ, युनिभर्सलाइजेसन अफ एलिमेन्ट्री एजुकेसनहरू पढ्नुपर्छ। ओके, सो जब हामी यो गर्छौँ त्यति बेला हामीलाई थाहा भइहाल्छ यो भित्र के के कुराहरू आउँछ। सो अहिलेलाई यो याद गर्नु, किनभने सिलेबस याद गर्नु एकदम इम्पोर्टेन्ट हुन्छ। थाहा हुनु पर्यो हामीलाई हाम्रो सिलेबसमा के छ, हामीले के कुरा पढ्दैछौँ भनेर थाहा हुनु पर्यो। ओके,